mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। पर्वतका मौरी पालक व्यावसायिक ढंगबाट अघि बढेका छन्। जिल्लाका 60 भन्दा बढी मौरी पालकको मुख्य आमदानीको स्रोत मौरी पालन भएको छ। मौरी पालनले पालकहरूको जीविकोपार्जन मात्रै होइन, जीवनस्तर समेत उकासेको छ। मौरी पालनमा कृषि विकास कार्यालयले समेत सघाएको छ। हेरौं पर्वतका पौरखी मौरी पालकले दिएको यो गुड न्यूज।
पर्वतमा मौरी पालन व्यवसाय फस्टाएको छ। मौरी पालनलाई कृषकहरूले व्यावसायिक ढंगबाट सञ्चालन गरेपछि जिल्लामा मह उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। व्यावसायिक रूपमा मौरी पाल्ने कृषकहरूबाट पर्वतमा वार्षिक 12.43 मेट्रिक टन मह उत्पादन हुने गरेको छ। मौरी पकेट क्षेत्रका रूपमा चिनिने जिल्लाका खौला, कुर्घा, भरङ्गा, बाँसखर्क, फलेबाँस, भोक्सिङ र देउपुर गाविसका 60 जना व्यावसायिक कृषकहरूबाट 12.43 मेट्रिक टन मह उत्पादन भई वार्षिक 66 लाख रूपियाँ भित्रिने गरेको छ। जिल्लाका मौरी पालक कृषकहरूले उत्पादन गरेको मह विभिन्न जिल्लामा बिक्री भई विदेशमा समेत निर्यात हुन थालेपछि मौरी पालन व्यवसायतर्फ आकर्षण बढ्न थालेको वरिष्ठ कृषि प्रसारक अधिकृत हृदयनाथ घिमिरेले बताएका छन्। उनले कृषि विकास कार्यालयबाट 25% अनुदानमा यस वर्ष 1291 मौरीका खारहरू कृषकलाई वितरण गरिएको जानकारी दिएका छन्।
जिल्ला कृषि विकास कार्यालयले हालसम्म 1291 घारहरू कृषक समक्ष पुर्याइसकेको छ, उन्नत मौरी घारहरू। हाल कृषकबाट उत्पादित मह 12.43 मेट्रिक टन उत्पादन भएको छ। यो मह करिब 11 मेट्रिक टन जति छिमेकी जिल्ला कास्की, काठमाडौँमा बिक्री वितरणका लागि पठाइएको छ र यहाँ बस्ने कर्मचारीहरूबाट पनि बाहिर निर्यात हुने गरेको छ र यसमा वार्षिक सरदर 66 लाख बराबरको मह कृषकहरूले बिक्री वितरण गरेका छन्। यो महको मौरी पालनका लागि जिल्लाका धेरैजसो गाविसहरू सम्भाव्य छन्।
मौरी पालन व्यवसाय जीविकोपार्जनको माध्यम बनेपछि मौरी पालकहरू दंग छन्। मौरीलाई उनीहरू धेरै स्याहार गर्छन्। मौरीको खार खोल्दा मौरीका बच्चाहरू भुइँमा झर्छन्। केहीले पालकलाई नै चिल्छन्, तर मौरी पालकहरू मौरी मार्दैनन्। आफूले पालेका मौरीको मह उत्पादनबाट झन्डै 20 लाख रुपियाँ आमदानी गर्न सफल भएकी पर्वत देउपुरकी पवित्रा तिमल सिन्हाले बताइन्। व्यावसायिक कृषकहरूको लगनशीलताका कारण विभिन्न गैर सरकारी संघ संस्थाले सहयोग गर्दै आएको उनीहरूको भनाइ छ।
म त महिना पछि काटिन्छ क्या, भयो त काटिन्छ के अरे, अब भइहाल्छ।
बिक्री भइहाल्छ। कहाँ कहाँसम्म लान्छन्?
काठमाडौँसम्म पुग्छ म त। सरहरू आउँदै अब त्यहाँ चेक गर्दै गर्दै आउँदै रमाइलो हुन्छ नि हामीलाई नि। अब 20-25 जनासम्म आउनु।
यहाँका व्यावसायिक कृषकहरूले कम्तीमा 80 खारदेखि 200 खारसम्म मौरी पाल्ने गरेका छन्। मौरी पालनतर्फ आकर्षण बढ्दै जाँदा जिल्लामा आधुनिक खार समेत निर्माण गर्न थालिएको छ। पर्वत खुरकोटका एक कृषकले खार निर्माण उद्योग नै सञ्चालन गरेको जिल्ला कृषि विकास कार्यालय पर्वतले जनाएको छ। मौरी पालन पकेट क्षेत्रका कृषकहरूले मौरी पालन व्यवसायबाट मनज्ञ आमदानी गरेको देख्दा अन्य कृषकहरूको समेत आकर्षण बढ्न थालेको छ। कृषकहरूलाई एक छाक टार्न कठिनाई भएको समयमा मौरी पालन व्यवसायले जीवन सहज पारेको कृषकहरू बताउँछन्। उत्पादित मह प्रति केजी 600 रुपियाँमा बिक्री हुन्छ। उत्पादनको 90% भन्दा बढी मह बिक्री हुन्छ।
बाँकी मह कृषकहरूले नै उपभोग गर्छन्। गुड न्यूजका लागि पर्वतबाट गीता सुवेदीको रिपोर्ट।
मह उत्पादन गरेर आफ्नो आर्थिक स्थिति सुधार गर्नु पक्कै पनि गुड न्यूज हो। त्यसमाथि उनीहरूले उत्पादन गरेको मह उपभोग गर्ने उपभोक्ताहरूले समेत विभिन्न लाभ पाउँछन्। विभिन्न वैज्ञानिक अध्ययन अनुसन्धानबाट के पुष्टि भएको छ भने नियमित मह सेवनले केही क्यान्सरबाट पनि बचाउँछ, मुटुको रोगबाट समेत बचाउन सहयोग पुर्याउँछ। त्यस्तै अल्सर चाँडै बिसेक पार्न मह उत्तम मानिन्छ। महले एन्टिब्याक्टेरियल, एन्टिफंगलको काम पनि गर्छ। मह शक्तिवर्धक पनि हो। यसको उपयोग परापूर्व कालदेखि मानिसले गर्दै आएका छन्। अझ नेपाली संस्कृति र हिन्दू धर्ममा पनि महको विशिष्ट महत्व छ। गुड न्यूज लिएर आउँछौ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ। सुनौलो भविष्य सुनिश्चित गर्न वर्तमानमा शिक्षामा लगानी गर्नुपर्छ। शिक्षा नै विकासको मूल आधार पनि हो। सरकारले पनि बजेटको करिब 17% हिस्सा शिक्षामा लगानी गर्दै आएको छ। ठूलो लगानी शिक्षामा भइरहेको छ, तर पनि अझै धेरै विद्यालय पूर्वाधार अभावमै रुमल्लिरहेका छन्। कतिपय विद्यालयमा त धेरै विद्यार्थी हुन्छन्, तर शिक्षक पर्याप्त हुँदैनन्। यस्तै एउटा विद्यालय चितवन पदमपुर 8 मा पनि अवस्थित छ। जनहित राष्ट्रिय प्रावि यो विद्यालयले लामो समयदेखि सहयोग खोजिरहेको थियो। विद्यालयको मागलाई एनआईसी फाउन्डेसनले सहयोग गरेको छ। यो सहयोग विद्यालयका लागि ठूलो राहत भएको छ।
यो हो चितवन पदमपुर 8 मा अवस्थित जनहित राष्ट्रिय प्रावि। 300 भन्दा बढी बालबालिकाले अध्ययन गर्छन् यस विद्यालयमा। यस विद्यालयमा अध्ययन गर्ने धेरैजसो विद्यार्थीका अभिभावक भूमिहीन छन्। नेपालमा त्यस्ता धेरै विद्यालय पनि छन् जहाँ विद्यार्थी भन्दा शिक्षक धेरै छन्। केही विद्यालय यस्ता पनि छन् जसले नक्कली विद्यार्थी भर्ना गरेर बजेट हिनामिना पनि गरिरहेका छन्। तर यो यस्तो विद्यालय हो जहाँ वास्तविक गरिबीको दलदलमा फसेका सुकुम्बासीका छोराछोरी पढ्ने गर्छन्, आफ्नो भविष्य बनाउने उद्देश्य लिएर। तर यस्ता विद्यालयले भोग्नुपर्ने दुःख कष्टको कुरा गरी साध्य हुँदैन। बिहान बेलुका छाक टार्न समेत मुस्किल पर्ने समुदायका बालबालिकाले यो विद्यालयमा पढ्दै गर्दा यति कष्ट बेहोर्छन् देख्ने जो कसैलाई पनि भावुक बनाउँछ। सरकारी दरबन्दीका शिक्षक यस विद्यालयमा छैनन्। निजी स्रोतका शिक्षकहरूबाट 300 विद्यार्थी ज्ञान लिइरहेका छन्। छोराछोरी पढाउन अभिभावकहरू रक्सीको बोतल खोज्न गाउँ चार्छन्। दाउरा अनि थोत्रा कापी किताब बटुल्ने पनि गर्छन्। यही रक्सीको बोतल, थोत्रा कपी र किताब अनि दाउरा बेचेर विद्यालयको दैनिक प्रशासन चलाइन्छ। केही महिना अघि विद्यालयमा एकजना शिक्षकको दरबन्दी स्थापना गरी भरत रेग्मीलाई प्रधानाध्यापकको रूपमा पठाइएपछि स्थानीयमा आशाको त्यान्द्रो पलायो। उनै रेग्मी आएपछि विद्यालयको मुहार फेरिने अनि विद्यार्थीले केही सहज अनुभूति गर्न पाउने आशा गरिएको छ। कबाडी वस्तु बिक्री गरेर जम्मा हुने पैसाले तलब खाने तयारीमा रहेका शिक्षकहरूलाई एनआईसी ब्याङ्क अन्तर्गतको एनआईसी फाउन्डेशनले ठूलो रकम आर्थिक सहयोग गरेपछि यहाँका अभिभावक र शिक्षा प्रेमीमा खुसियाली छाएको छ। एनआईसी फाउन्डेशनले विद्यालयलाई 2,70,000 रूपियाँ सहयोग गरेको छ। यो रकम अन्तर्गतको 50,000 रूपियाँ 4 महिनादेखि तलब नखाई पढ़ाइरहेका शिक्षकलाई हो। 1 लाख रूपियाँ भुइँमा बसेर पढ्दै आएका बालबालिकाका लागि फर्निचर निर्माणका लागि हो। ब्याङ्कका म्यानेजर दिनेश बहादुर थापाका अनुसार बाँकी 1,20,000 भने एक वर्षसम्म ब्याङ्कले मासिक 10,000का दरले प्रदान गर्नेछ। देशभर 36वटा शाखा रहेको एनआईसी ब्याङ्कले नाफाको 0.5% फाउन्डेशनमा जम्मा गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा खर्चिने गरेको छ। यो सहयोगले अबका दिनमा यस विद्यालयका बालबालिकालाई भुइँमा बसेर पढ्नुपर्ने बाध्यताबाट मुक्त गर्ने अपेक्षा गरिएको छ। अनि दिनभर भुइँमा सुतेर रोगलाई निम्ता दिँदै गरेका यी बालबालिकालाई ठूलै राहत हुन सक्छ। गुड न्यूजका लागि चितवनबाट कृष्णचन्द्र भट्टराईको रिपोर्ट।
सामाजिक उत्तरदायित्व वहनका नाममा फिल्म कलाकारहरूलाई सगरमाथा चढ्न सहयोग गरिएको पनि नसुनिएको होइन। हाम्रो प्राथमिकता अहिले सगरमाथा चढेर शोख पूरा गर्नेहरूलाई सहयोग गर्नु होइन, बरु शिक्षाबाट वञ्चित बालबालिकाका लागि थोरै सहायता गर्न सकियो भने त्यो धेरै हो। अहिले पनि धेरै बालबालिकाले विद्यालयको मुखै देख्दैनन्। धेरै अभिभावकहरू त्यस्ता पनि छन् जो आफ्ना बालबालिकालाई किताब कापी किनिदिन नसकेर सहयोगको अपील गरिरहेका हुन्छन्। सुनौलो भविष्यको लागि त्यस्तै अभिभावकको रोदन सुन्नु अहिलेको आवश्यकता हो। सगरमाथा हाम्रै हो, जहिले जसरी चढे पनि हुन्छ। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ र हामी निरन्तर गुड न्यूज देखाइरहेका छौं। सामुदायिक विद्यालयमा अध्ययन गर्ने धेरै विद्यार्थीहरूका लागि अंग्रेजी विषयले टाउको दुखाउँछ। अर्थात् नेपाली भाषा माध्यमबाट पढ्ने विद्यार्थीहरूका लागि अंग्रेजी दुर्बोध जस्तै भएको छ। अंग्रेजी भाषालाई सजिलो बनाउन काभ्रे फुलबारी गाविसका युवाहरूले शिक्षामा चासो दिएका छन्। उनीहरूले स्थानीय विद्यालयमा अंग्रेजी भाषाको माध्यमबाट पढाउने प्रस्ताव अघि सारेका छन्। यसमा विद्यालय व्यवस्थापनले समेत सहमति जनाएको छ। अंग्रेजी माध्यममा पढाउन थप शिक्षक दरबन्दीका लागि युवाहरूले विभिन्न संस्थाको सहयोगमा आर्थिक सहायता समेत गरेका छन्। शिक्षाका लागि युवा जागरुकताको हेरौं यो नमुना।
सरकारी लगानीमा समुदायद्वारा सञ्चालित धेरैजसो सामुदायिक विद्यालयका विद्यार्थीहरू अंग्रेजी भाषामा कमजोर भेटिएका छन्। सामुदायिक विद्यालयमा सामान्यतया शिक्षा दिने माध्यम नेपाली भाषा हुन्छ। एउटा मात्रै अंग्रेजी भाषा सिकाउने विषय समावेश गरिएको हुन्छ। माध्यम नेपालीको सट्टा अंग्रेजी भयो भने विद्यार्थीहरू अंग्रेजीका धेरै शब्दसँग परिचित हुन्छन्। यसले अंग्रेजी विषय सजिलो बनाइदिन्छ। यही मान्यता राखेर काभ्रेको फुलबारी गाविसस्थित मथुरा पाटी माविमा अंग्रेजी माध्यमबाट अध्यापन सुरु भएको छ। यो अभियानमा स्थानीय युवाहरूले विभिन्न संघ संस्थाको सहयोगमा पहल थालेका छन्। रोट्र्याक्ट क्लब अफ फुलबारीले गाविसमा रहेको मथुरा पाटी माविलाई अंग्रेजी माध्यमको विद्यालयमा रूपान्तरणको पहल थालेका छन्। रोट्र्याक्टले शैक्षिक गुणस्तर सुधार गर्न निजी स्रोतका दुई शिक्षक नियुक्तिका लागि एक वर्षको तलब सहयोग बापत उपलब्ध गराएको छ। सहयोगसँगै स्थानीय युवाले शिक्षाको गुणस्तरमा पनि निगरानी राख्ने भएका कारण शिक्षकहरूको गैर जिम्मेवार प्रवृत्तिमा सुधार आउने अपेक्षा गरिएको छ। मथुरा पाटी माविका शिक्षकहरू पनि आम सामुदायिक विद्यालयका शिक्षक भन्दा फरक छैनन्। आफ्ना विद्यार्थी शिक्षामा किन कमजोर भइरहेका छन्, कसरी शिक्षाको गुणस्तर सुधार गर्न सकिन्छ भन्ने विषयमा शिक्षक र विद्यालय व्यवस्थापन बीच गम्भीर ढंगले कहिले पनि छलफल हुँदैन। शिक्षा क्षेत्रको यो लापरवाहीलाई युवा पुस्ताले निगरानी र सहयोग गर्न थालेपछि स्थानीय अभिभावक समेत उत्साहित भएका छन्। रोट्र्याक्टले गाविसका वडा नम्बर 6, 7, 8 का सबै विद्यालयमा स्वच्छ खानेपानीका लागि 135 वटा सेरामिक फिल्टर समेत उपलब्ध गराएको छ। यो फिल्टरले पानी सफा र कीटाणु रहित बनाउँछ। बालबालिकाहरू फोहोर पानीका कारण झाडा पखाला, आउँ, टाइफोइड, कमलपित्त जस्ता रोगबाट पीडित हुँदै आएका छन्। रोट्र्याक्ट क्लब अफ फुलबारीले सबैका लागि स्वच्छ सुरक्षित खानेपानी भन्ने नाराका साथ फुलबारी गाविसका 1, 2, 3, 4, 5 र 9 वडामा पनि 180 वटा फिल्टर वितरण गरेको छ। रोट्र्याक्टले स्वच्छ सफा पानीको अभियान 5 महिना अघि सुरु गरेको हो। एक वर्षभित्र फुलबारी गाविसका सबै घरमा स्वच्छ पानी पुर्याउने लक्ष्य रोट्र्याक्टले लिएको छ। Rotary Club of Gunanak Canada र मथुरेश्वर कृषि सहकारी संस्थाको आर्थिक तथा सामाजिक सहयोगमा क्लबले पानी छान्न सेरामिक फिल्टर वितरण गरेको हो।
रोट्र्याक्टकै पहलमा मथुरापाटी माविको उच्च शैक्षिक गुणस्तर कायम राख्न रकम तथा पाठ्य सामग्री हस्तान्तरण गरिएको छ। उक्त संस्थाले पाठ्य सामग्री हस्तान्तरण र श्री मथुरापाटी माविमा 2 जना प्रावि तहका निजी स्रोतका शिक्षक नियुक्तिका लागि 1 वर्षको तलब भत्ता हस्तान्तरण गरेको छ। गुड न्यूजका लागि कृष्ण दुलालको रिपोर्ट।
माध्यम अंग्रेजी होस् वा नेपाली, शिक्षामा युवाको चासो सबैभन्दा महत्वपूर्ण हो। भाषा पढ्दै र बोल्दै गर्दा सिकिन्छ। विद्यालयले विद्यार्थीहरूलाई अंग्रेजीमा अब्बल बनाउन प्रयोगात्मक अभ्यासमा समेत जोड दियोस्। शिक्षकहरूलाई जिम्मेवार बनाओस्। मथुरा पार्टी माविको अरू पनि गुड न्यूज सम्प्रेषण गर्न पाइयोस्। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्नु होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।